हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज मैले वर्कसिटको 2080 सेट PQ question number 15 बाट एउटा मोडल क्वेसन लिएर आएको छु। हामीलाई यहाँनिर ट्रायल ब्यालेन्स दिएको छ। ट्रायल ब्यालेन्समा हाम्रो कुनै पनि डिभिडेन्ड छैन। यदि डिभिडेन्ड छैन भने हामी एउटा स्टेटमेन्ट अफ रिटेन अर्निङ भन्ने कलम बनाउँदैनौँ, हामी 10 वर्कसिटमै काम गर्छौँ। सुरु गरौँ है त। सुरुमा हामीले पार्टिकुलरमा जे छ त्यही कुरा हामी यहाँ पार्टिकुलरमा राख्छौँ। त्यसै गरी डेबिट एमाउन्टलाई डेबिट साइडमा राख्छौँ र क्रेडिट एमाउन्टलाई क्रेडिट साइडमा राख्छौँ। हामी क्वेसनमा हामीलाई ट्रायल ब्यालेन्समा जे छ त्यही हामी यहाँनिर सार्छौँ। सेल्स हाम्रो क्रेडिट साइडमा छ। त्यसै गरी पर्चेस हाम्रो डेबिट साइडमा, ओपनिङ स्टक हाम्रो 20,000। त्यसै गरी प्रिपेड इन्सुरेन्स हाम्रो 12,000। अर्को छ हाम्रो क्यापिटल हाम्रो क्रेडिट साइडमा हुन्छ 1,50,000। त्यसै गरी क्रेडिटर्स हाम्रो 30,000, डेप्टर्स हाम्रो 40,000, स्यालेरी हाम्रो 96,000, क्यास 22,000, लास्टमा हाम्रो फिक्स्ड एसेट हाम्रो 1,50,000। यसरी हामीले जे छ ट्रायल ब्यालेन्स हाम्रो त्यहीँनिर गऱ्यौँ। यसो गर्दाखेरि हाम्रो यहाँ एमाउन्ट मिलाएको छैन। हामीले यहाँनिर एउटा जिरो राख्न बिर्स्यौँ। अब हाम्रो trial balance unadjusted trial balance पनि मिलिसकेको छ। अब हामी एडजस्टमेन्ट गर्छौँ। एडजस्टमेन्ट गर्नको लागि हामी एडिसनल इन्फर्मेसनमा हेर्छौँ। सुरुमा हाम्रो के छ, prepaid insurance was expired 8,000। 8,000ले के भयो, इन्सुरेन्स एक्सपायर्ड भयो भनेपछि इन्सुरेन्स हाम्रो के भयो, एक्सपेन्स भयो। र हामीले जुन एडभान्स तिरेको इन्सुरेन्स छ त्यो एक्सपायर भएपछि हामीले प्रिपेडबाट घटाउनु पर्ने हुन्छ। सुरुमा हाम्रो इन्सुरेन्स एक्सपेन्स, यसको जर्नल इन्ट्री भनेको इन्सुरेन्स एक्सपेन्स डिआर, हामी डिआर साइडमा इन्सुरेन्स एक्सपेन्स भनेर राख्छौँ 8,000 8,000। त्यसै गरी हामीले जुन प्रिपेड छ त्यसलाई घटाउनु पर्ने हुन्छ, प्रिपेड इन्सुरेन्स सिआर गर्छौँ। यसरी हामी इन्सुरेन्स एक्सपायर्डको इन्ट्री गर्छौँ। त्यसै गरी हाम्रो अर्को छ depreciation charge on fix asset 12,000। Depreciation भनेको हाम्रो एक्सपेन्स हो, डिप्रिसिएसन भनेको एक्सपेन्स हो। यसको जर्नल इन्ट्री भनेको depreciation account DR to fix asset CR हुन्छ। खर्च हाम्रो के भयो, एक्सपेन्स जहिले पनि हाम्रो डेबिट साइडमा हुन्छ। त्यसै गरी हामीले फिक्स एसेटको भ्यालु घटाउनु पर्ने हुन्छ। यदि फिक्स एसेटहरूको भ्यालु घटाउनु छ भने हामीलाई सिआर गर्नुपर्ने हुन्छ। सिआर हामीले कति गर्छौँ, 12,000ले हामी सिआर गर्छौँ। यसरी हाम्रो एडजस्टमेन्ट सकिसकेको छ। हामीलाई अरू कुनै एडिसनल इन्फर्मेसनमा केही इन्फर्मेसन दिएको छैन। हाम्रो एडजस्टमेन्टको ब्यालेन्स पनि इक्वल भएको छ, debit is equal to credit भएको छ। हामी अब एडजस्टेड ट्रायल ब्यालेन्स गर्छौँ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको चाहिँ जुन यो अनएडजस्टेड ब्यालेन्स र एडजस्टमेन्ट ट्रायल ब्यालेन्सलाई मिलाउनु नै के हो, एडजस्टेड ट्रायल ब्यालेन्स हो। यसमा हामीले डेबिट डेबिट छ भने प्लस गर्छौँ, त्यसै गरी क्रेडिट क्रेडिट छ भने हामी प्लस गरेर क्रेडिट साइडमा राख्छौँ, अनि डेबिट क्रेडिट छ भने हामी माइनस गर्छौँ। हाम्रो सेल्समा कुनै पनि एडजस्टमेन्ट भएको छैन, त्यही भएर हामी जे छ त्यही राख्छौँ। त्यसै गरी पर्चेसमा पनि केही एडजस्टमेन्ट भएको छैन, जे छ त्यही राख्छौँ। त्यसै गरी ओपनिङ स्टक अनि हाम्रो प्रिपेड इन्सुरेन्समा के भएको छ त, हाम्रो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भएर प्रिपेड इन्सुरेन्स घटाएको छ। हाम्रो यो डेबिट साइडमा छ, यो हाम्रो क्रेडिट साइडमा छ भनेपछि हामीले यो डेबिट माइनस यो क्रेडिट गर्नुपर्ने हुन्छ। हाम्रो प्रिपेड इन्सुरेन्सको ब्यालेन्स कति हुन्छ त, 4,000 हुन्छ। त्यसै गरी क्यापिटलमा कुनै चेन्जेस भएको छैन, जे छ हामी त्यही राख्छौँ। क्रेडिटरमा पनि केही चेन्जेस भएको छैन, त्यसै गरी डेप्टरमा पनि केही चेन्जेस भएको छैन। अर्को छ हाम्रो salary, cash, fixed asset, इन्सुरेन्स एक्सपेन्स हाम्रो डेबिट साइडमा हुन्छ, यो हाम्रो खर्च हो। त्यसै गरी डिप्रिसिएसन पनि हाम्रो एक्सपेन्स हो। यसरी हामीले इन्ट्री गरेछौँ। हाम्रो यहाँनिर ब्यालेन्स मिलेको छैन, कहाँ मिलेको छैन भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। हामी हेर्दै जान्छौँ कहाँ हाम्रो ब्यालेन्स मिलेन। यहाँनिर हामीले फिक्स एसेटमा एडजस्टमेन्ट गर्न बिर्स्यौँ। हाम्रो यहाँनिर फिक्स एसेटमा डिप्रिसिएसन भएको छ, डिप्रिसिएसन 12,000ले भएको छ। हामीले यसलाई लेस गर्नुपर्ने हुन्छ। डेबिट, यो डेबिट एमाउन्ट र हामीले यो क्रेडिट एमाउन्टलाई लेस गर्नुपर्ने हुन्छ। अब हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स मिलेको छ। तल हाम्रो debit is equal to credit भइसकेको छ। हामीले अब इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। हामीलाई कुन आइटमहरू कुन स्टेटमेन्टमा जान्छ त्यो कुरा थाहा हुनुपर्ने हुन्छ। इन्कम स्टेटमेन्टमा जाने आइटमहरू हामी इन्कम स्टेटमेन्टमा राख्छौँ। त्यसै गरी ब्यालेन्स सिटमा जाने आइटमहरू हामी ब्यालेन्स सिटमा राख्छौँ। सुरु हामी सेल्सदेखि स्टार्ट गर्छौँ। सेल्स हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ। हामी एडजस्टेड ट्रायल ब्यालेन्सको ब्यालेन्स लिन्छौँ। त्यसै गरी पर्चेज हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ। त्यसै गरी अर्को छ ओपनिङ स्टक, हाम्रो इन्कम स्टेटमेन्टमै जान्छ। त्यसै गरी प्रिपेडमा हाम्रो ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। प्रिपेड हाम्रो यता जान्छ ब्यालेन्स सिटको डेबिट साइडमा। त्यसै गरी क्यापिटल हाम्रो क्रेडिट साइडमा जान्छ ब्यालेन्स सिटको, अनि क्रेडिटर हाम्रो ब्यालेन्स सिटकै क्रेडिट साइडमै जान्छ। अर्को छ हाम्रो डेप्टर, डेप्टर हाम्रो ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। अर्को छ हाम्रो स्यालेरी, स्यालेरी भनेको इन्कम एक्सपेन्सको डेबिट साइडमा जान्छ। अर्को छ क्यास, क्यास भनेको ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। अर्को छ फिक्स्ड एसेट, फिक्स्ड एसेट पनि हाम्रो इन्कम स्टेटमेन्टको सरी ब्यालेन्स सिटको डेबिट साइडमै जान्छ। इन्सुरेन्स एक्सपेन्सेस हाम्रो इन्कम स्टेटमेन्टको डेबिट साइडमा जान्छ। खर्च जहिले पनि डेबिट हुन्छ। त्यसै गरी डिप्रिसिएसन पनि डेबिट साइडमै जान्छ। हामीले हेर्दाखेरि क्रेडिट साइडको ब्यालेन्स हाई छ 3,20,000, तर डेबिट साइडको 2,96,000 मात्र छ। यसो हेर्दाखेरि हाम्रो के छ त, डेबिट साइडमा ब्यालेन्स कम छ। यदि डेबिट साइडमा ब्यालेन्स कम छ भने त्यो हाम्रो नेट प्रफिट हुन्छ। डेबिट साइड भनेको हाम्रो खर्चहरू हो। यदि खर्चहरू कम छ भने हामीलाई के हुन्छ, नेट प्रफिट हुन्छ। नेट प्रफिट निकाल्नको लागि हामीले क्रेडिट साइडको टोटल ब्यालेन्स माइनस हाम्रो जति पनि खर्चहरू छ त्यो हामी लेस गर्छौँ। गर्दाखेरि जति डिफ्रेन्स आउँछ त्यो हाम्रो नेट इन्कम नेट प्रफिट हुन्छ। नेट प्रफिट हामीलाई कति आएछ, 24,000 आएछ। यो नेट प्रफिट हाम्रो कहाँ जान्छ, ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ। यसो गर्दाखेरि हाम्रो ब्यालेन्स सिट मिलिसकेको छ। हाम्रो balance sheet debit is equal to credit भइसकेको छ।